गरेर नमस्ते तिनजुरेलाई विशेष गरेर हामीले तिनजुरे प्रवास नेपालबाट सम्मान कार्यक्रम गर्ने छौँ आज है। तिनजुरे रेडियो आरजे तुलसा श्रेष्ठ साथमा विकास गुरुङ हुनुहुन्छ। उहाँहरूलाई हामी तिनजुरे मिडिया ग्रुपका ले हुन्छ नि सहयोग भन्दा पनि सम्मान, एकदमै कुशल आरजे, कुशल हुन्छ नि कार्यक्रम कुशल तरिकाले चलाउनु भएकोमा एकदमै माया गरेर सम्मान गरेको छ उहाँहरूले। उहाँ आज एकदमै ग्रुपको बारेमा एकदमै हामी अध्यक्षज्यूसँग, अध्यक्ष हुनुहुन्छ कोटा इजरायलमा मनोज भुजेल हुनुहुन्छ, उहाँ तोया रोशन ढकाल, अन्जु लिम्बू लगायत तिनजुरे मिडिया ग्रुपका साथीहरूसँग कुराकानी गर्छौँ आजको दिनमा है। कुराकानी साथमा सम्मान कार्यक्रम पनि आज गर्छौँ। रेडियो तिनजुरेको आरजे तिनजुरे विशेष गरी नमस्ते तिनजुरे कार्यक्रम प्रस्तुता तुलसा श्रेष्ठ, साथमा कार्यक्रम परदेशको प्रस्तुता मिडिया ग्रुपले चाहिँ माया गरेर सम्मान कार्यक्रम नेपालमा रहनुहुने साथीहरूले टेलिफोन लाइनमा कल नगरिदिनु होला आज, कार्यक्रम भोलि गर्नुहोला। आज चाहिँ विशेष गरेर सुनेर साथ दिनुहोला, हामीलाई सुनेर साथ दिनुहोला भन्न चाहन्छौँ। आज एकदमै सम्मान कार्यक्रममा तपाईँहरूलाई उपस्थित छौँ हामी दुईजना। प्राविधिक कक्षामा रहेर साथ दिइरहनु भएको छ रमेशले भने म अनियरबाट म भविना छु। एकदमै आज एकदमै रमाइलो मिडियाको बारेमा तिनजुरे मिडिया ग्रुप चाहिँ एकदमै कुशल हुन्छ नि मिडिया है, एकदमै धेरै कामहरू गर्दा भएको छ। 20 महिनाभन्दा अगाडिदेखि नै एकदमै मजाले दुखी पीडितलाई सहयोग गर्दै आउनु भएको छ। आज एउटा रेडियो तिनजुरे अन्य रेडियोको आरजे प्राविधिकहरूलाई पनि सम्मान गरिरहनु भएको छ। आज पहिलो सम्मान रेडियो तिनजुरेका आरजेहरूलाई गर्ने प्रमाणपत्र साथमा रु 2-2 हजारका स्वरूप सम्मान गर्नुभएको छ तिनजुरे मिडिया ग्रुपले। यति बेला
टेलिफोनमा टेलिफोन मनोज भुजेल टेलिफोनमा।
को आएको छ? यति बेला हाम्रो टेलिफोन लाइनमा तिनजुरे मिडिया ग्रुपको वरिष्ठ अध्यक्ष है हुनुहुन्छ मनोज भुजेल। म उहाँसँग कुराकानी गर्छु। हेलो दर्शक नमस्ते मनोजजी, के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले रुममा बसिरहेको अवस्था, म
तिनजुरे मिडिया ग्रुपको प्रथम उपाध्यक्ष हुनुहुन्छ है, मैले त वरिष्ठ उपाध्यक्ष भने है। एकदमै मनोजजी कार्यक्रम सुन्दै तपाईँ?
एकदम मजाले म होलमै बसेर सुनिरहेको छु।
हलमै बसेर सुनिरहनु भएको छ। एकदमै रमाइलो आजको दिनमा एकदमै विशेष होइन। तपाईँको ड्युटी छैन आजको दिनमा?
आज म ड्युटी छैन, त्यही भएर प्रोग्राम सुनेर बसिरहेको अवस्था।
एकदमै ड्युटी छैन, प्रोग्राम सुनेर बसिरहनु भएको छ। अनि हुन्छ नि मनोजजी, तपाईँलाई आजको कार्यक्रम एकदमै तपाईँहरूले नै गर्नुभएको कार्यक्रम सम्मान कार्यक्रम कस्तो लागिरहेको छ भन्दा पनि तपाईँलाई म सोध्न चाहन्छु होइन, सामाजिक कामहरूमा 20 महिना अघिबाट हुनुहुन्छ है, घर परिवारबाट कस्तो प्रतिक्रिया आउँछ तपाईँलाई?
सामाजिक क्षेत्रमा घरबाट एकदमै अहिले
अन्य रेडियो आवाज मकवानपुरबाट हुनुहुन्छ, त्यसै गरी रेडियो खाँडबारीबाट हुनुहुन्छ, रेडियो बिएसपीबाट हुनुहुन्छ, रेडियो
एकदमै घर परिवारबाट सबैभन्दा धेरै घर परिवारबाट सपोर्ट मिल्यो भने होइन सबैभन्दा राम्रो हो है। घर परिवारबाट सपोर्ट छ तपाईँलाई, श्रीमतीबाट सपोर्ट छ, एकदमै घर परिवार श्रीमती आफ्नो आफन्तजनबाट सपोर्ट भयो भने कसैले पनि के रोक्न सक्दैन मनोजजी है। एकदमै राम्रो आगामी दिनहरूमा पनि तपाईँहरूको कार्य सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आजको दिनमा एकदमै तपाईँहरूले माया गरेर एकदमै तिनजुरे मिडिया ग्रुप चाहिँ एकदमै चलेको मिडिया ग्रुप पनि भन्ने गर्छ है। 20 महिना अगाडिदेखि नै दुखी पीडितहरूलाई सहयोग गर्दै आउनु भएको छ। कसैको ज्यान बचेको छ, कसैको त बस्न पनि सकेन कारणवश यस्तै भयो, यस्तै यस्तै सहयोगहरू गर्दै आउनु भएको छ। तपाईँको मिडियाप्रति एकदमै आभार पनि प्रकट गर्न चाहन्छौँ। एकदमै सम्मान कार्यक्रम चलिरहेको छ रेडियोका कुशल आरजे साथमा प्राविधिकहरूलाई एकदमै सम्मान गरिरहनु भएको धेरै खुसी लागिरहेको छ। आगामी दिनहरूमा पनि तपाईँहरू धेरै धेरै शुभकामना मनोजजी है। अनि के कस्तो त्यस्तो रेस्पोन्स अब घरबाट त राम्रो भयो भन्नुहुन्छ है, साथीहरूबाट त्यस्तो रेस्पोन्स के आउँदैन तपाईँहरूलाई?
अब धेरै मिडिया ग्रुपहरू छन्, मिडिया ग्रुपहरूका धेरै आफ्ना उद्देश्य होला, अप्रत्यक्ष प्रत्यक्ष आफ्नो तरिकाले होइन अब सहयोग पनि गर्नुभयो होला। म दिन त चाहन्न, उहाँहरूको पनि उद्देश्य छ होला, कतिले राम्रै काम पनि गर्दै हुनुहुन्छ उहाँहरूले पनि। र हाम्रो मिडिया ग्रुपको चाहिँ अलिक थोरै कस्तो छ भने अलिक अन्तर छ। कस्तो भने हाम्रो चाहिँ अलिक लैजाऊँ, मिडियाप्रति समर्पित पनि थोरै कम त्यसबाट पनि हामी सामाजिक क्षेत्रमा पनि काम गरौँ भन्ने उद्देश्यले गर्दाखेरि थोरै साथीहरूले कसैले विरोध त गरिहाल्छ होइन, विरोध गर्नु त भइहाल्छ, तर पनि त्यसको विरोधलाई हामीले यसलाई सजिलो अगाडि बढाइराखेका छौँ,
मनोजजी
सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भन्ने उद्देश्यले नै अब स्थापना कालदेखि अहिलेसम्म निरन्तर गरिराखेका छौँ। विशेष गरी हाम्रो अध्यक्ष बास्कोटा दाईको धेरै हात छ, त्यसै गरी हाम्रो केआर दाईको पनि धेरै हात छ, त्यसै गरी सुन्दर दिदीको पनि हात छ, रोशन सरको, केपी सरको, सबैको हाम्रो ग्रुपमा जति पनि हुनुहुन्छ उहाँहरूले धेरै सहयोग, सिद्धराम पाठक हुनुहुन्छ, आकाश हुनुहुन्छ, सबैले आफ्नो क्षेत्रबाट धेरै धेरैभन्दा धेरै सहयोग गरिराख्नु भएको छ। ग्रुपभित्र हाम्रो कार्यक्रमले गर्दाखेरि नै हामी यो स्थितिमा आइपुगेका छौँ र हाम्रो सदस्यहरू पनि धेरै हुनुहुन्छ। मैले यहाँ सबैको नाम उल्लेख गर्न सक्दिनँ, तर सहयोग गर्ने धेरै हुनुहुन्छ र आज यस सम्मान कार्यक्रममा पाउँदाखेरि म अत्यन्तै धेरै खुसी छु। र अहिले मैले धेरै बोलिराख्नु भन्दा पनि अब अरू साथीहरू पनि लाइनमा हुनुहुन्छ होला भन्छु। यो कार्यक्रम यो पूर्णतया अगाडि जाओस्, सुनेर साथ दिइरहनेछु र हाम्रो सम्पूर्ण सहयोगी मनहरू र हामीलाई रेडियोले ग्रुपलाई माथिसम्म पुर्याएकोमा म धेरै खुसी छु होइन। अब हाम्रो अप्रत्यक्ष प्रत्यक्ष भए पनि हाम्रो प्रोग्रामहरूलाई सुचारुका साथ अगाडि बढाइदिनु भयो, यसले गर्दाखेरि नै हामी यो ठाउँमा छौँ र भोलिका दिनमा पनि हजुरहरूको आशीर्वाद छ, हजुरहरूले यसै गरी अगाडि बढ्नुहुन्छ भन्ने हामीले चाहेका छौँ र जुन सम्बन्ध छ, कनेक्सन छ, हाम्रो सधैँभरि यस्तै सुमधुर रहिरहोस् भन्न चाहन्छु। र अब अरू पनि
एकदमै अन्य साथीहरूसँग पनि कुराकानी गर्नु छ है। एकदमै राम्रो विचार राख्नु, तपाईँहरूको कार्य सफलताको धेरै धेरै शुभकामना फेरि पनि मैले भने। अहिले हामी छोड्छौँ है त।
हवस्, मलाई पनि तपाईँहरूले दुई चार शब्द बोल्नका लागि मौका दिनुभयो। तपाईँहरू रेडियो हजुरहरूबाट छुट्न चाहन्छु। Bye bye.
हजुर नमस्ते। उहाँ हुनुहुन्थ्यो प्रथम उपाध्यक्ष मनोज भुजेल हुनुहुन्थ्यो। उहाँले हुन्छ नि आफ्नो ग्रुपको बारेमा बताउनु भयो, घर परिवारबाट सपोर्ट के कस्तो छ भन्ने बताउनु भयो। उहाँले एकदमै राम्रो छ है। म अन्य यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो तिनजुरे 103.8 मेगाहर्जको तरङ्गमा कार्यक्रम नमस्ते तिनजुरेलाई विशेष बनाएर तिनजुरेले चाहिँ रेडियो तिनजुरेको कुशल आरजेहरूलाई सम्मान गर्ने कार्यक्रम हस्तान्तरण भइरहेको छ। अहिले तपाईँ सुनिरहनु भएको छ। फोन नम्बर दिनुहोला, आज सुनेर साथ दिनुहोला भन्न चाहन्छु। यति बेला फेरि पनि कोही साथी हुनुहुन्छ आउने मिडिया ग्रुप चाहिँ एकदमै चलेको मिडिया ग्रुप हो है। एकदमै 20 महिना 21 महिना अगाडिदेखि नै गर्दै आउनु भएको छ। क्यान्सर पीडित, मृगौला पीडित, विभिन्न पीडितहरूलाई सहयोग गर्दै आउनु भएको छ। आज मनोजजीले भन्नुभयो, हाम्रो देव अध्यक्ष हुनुहुन्छ जो तिनजुरे मिडिया ग्रुपको अध्यक्ष हुनुहुन्छ, उहाँ नै नेपाल आएर हस्तान्तरण गर्ने, सम्मान कार्यक्रम गर्ने भनेर योजना बनाउनु भएको थियो अरे। कारणवश अब त्यस्तै भएर आउनु भएन होइन भन्नुहुन्छ। रेडियो मार्फत कार्यक्रम, रेडियो मार्फत सम्मान कार्यक्रम हस्तान्तरण भइरहेको छ है तिनजुरे मिडिया ग्रुप प्रवास नेपालद्वारा। कार्यक्रम हुन्छ नि आज नमस्ते तिनजुरेलाई विशेष गरेर लिएर आएका छौँ है। कुशल आरजे हुनुहुन्छ नमस्ते तिनजुरेको कार्यक्रम प्रस्तुता तुलसा श्रेष्ठ र रेडियो तिनजुरेकै कुशल आरजे हुनुहुन्छ कार्यक्रम परदेशीको सन्देश चलाउनुहुने प्रस्तुता हुनुहुन्छ विकास गुरुङ। उहाँहरूलाई रु 2007मा सम्मान प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम होइन गरिरहेका छौँ आजको दिनमा। तपाईँहरूले सुनेर साथ दिनुहोला। यति बेला कोही साथी हुनुहुन्छ हाम्रो तिनजुरे मिडिया ग्रुपको हुनुहुन्छ है, के भएर नआएको अनि? अन्जु लक्ष्मी।
आउनुहुन्छ होला नि एकछिनमा, छोडिदिनु न।
ठिकै छ, एकछिन कुरा गर्नु।
एकदमै हाम्रो तिनजुरे मिडिया ग्रुपले आयोजन गर्नुभएको कार्यक्रम नमस्ते तिनजुरेलाई आज सम्मान कार्यक्रम हस्तान्तरण गरिरहेका छौँ। यति बेला कोही साथी हुनुहुन्छ हाम्रो स्काइप लाइनमा? तिनजुरे मिडिया ग्रुपको साथीहरूसँगै भलाकुसारी कुराकानी गर्छौँ। यति बेला कोही साथी हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ है, अध्यक्ष हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु उनीहरूमा। हेलो हजुर नमस्कार, आरामै छु। देव बास्कोटा बोल्नुभयो इजरायलबाट है। देवजी के छ यहाँको खबर, सन्चै हुनुहुन्छ? एकदमै राम्रो छ, समग्रमा सबै ठिकै छ। अनि देवजी आज तपाईँहरूले नै प्रायोजन गर्नुभएको कार्यक्रम नमस्ते तिनजुरेलाई विशेष गरेर हस्तान्तरण कार्यक्रम लिएर आएका छौँ। आज एकदमै खुसी लागिरहेको छ मलाई। तपाईँलाई कस्तो लागिरहेको छ? एकदमै खुसी, साथमा गर्व होइन, एकदमै हुन्छ नि।
विभिन्न रोगीहरूलाई रहेको र यो सन्दर्भमा सहयोग चाहिँ हाम्रो मासिक सहयोग निरन्तर गरिरहेको छ। त्यो सन्दर्भमा पनि हाम्रो ग्रुपलाई चाहिँ प्रचार प्रसार गर्नको निम्ति चाहिँ विभिन्न संस्थाहरूको आरजेहरूको उहाँहरूको पनि हात छ होइन। त्यसपछि उहाँहरूलाई चाहिँ अब हामीले सम्मान गर्नु विभिन्न नाटकका नृत्य पाठहरूलाई चाहिँ हामीले हाम्रो जुन सहकार्य रहेको छ सहकार्य गरेर हामी त्यो गीतलाई सम्मान गर्ने कार्यक्रम पहिलोपटक हामी रेडियो तिनजुरेबाट सुरुवात हुँदैछ है।
ओके देवजी,
एकदम खुसी लागेको छ आज जुन सम्मान कार्यक्रममा बोलिरहँदाखेरि।
एकदमै हामीलाई पनि एकदमै धेरै खुसी लागिरहेको छ। एकदमै चलेको मिडिया हो यो तिनजुरे मिडिया नेपाल चाहिँ होइन। देवजी म तपाईँलाई सोध्न चाहन्छु, यो तपाईँको तिनजुरे मिडिया ग्रुप चाहिँ होइन कहिलेबाट सुरुवात भएको?
यो विषयमा चाहिँ हामीले अब पहिला पनि जुन विभिन्न कार्यक्रमहरू थिए, ती कार्यक्रममा पनि बारम्बार भनिरहेका छौँ, तर मान्छेले सुनिराख्नु भएको छैन। कति भनिरहेको है, हामीलाई थाहा छ यो कोही समय आउँछ होला, तर पनि अब आज हामीले कारणले गर्दाखेरि चाहिँ अवलोकन गर्नुपर्ने हुन्छ। विगत मङ्सिर 14मा पनि सभामा गएर चाहिँ हामीले चाहिँ अहिले जुन 18-19 महिनाको जुन समय महिना चलिरहँदाखेरि कुनै दिन डबल आपतकालीनमा हामीले सहयोग गर्नुपर्ने भएको कारणले अहिले हामी अब केही दिन पछाडि आज लगभग 8 तारिक हुँदैछ र केही दिन पछाडि एकसँग सहयोगको तयारीमा पनि छौँ। लगभग 18 लाख।
एकदमै तपाईँहरूको ग्रुप खोल्नु भएको 18-19 महिना लागिसकेको छ।
2073 सालमा खोल्नु भएको तपाईँहरूको ग्रुप है, अहिले 75 साल लागिसकेको छ, एकदमै रहेको छ। सुन्दाखेरि मिडियाहरूमा सुन्दाखेरि एकदमै तिनजुरे मिडिया ग्रुप एकदमै राम्रै चलिरहेको छ है। अनि कहाँ कहाँ सहयोग गर्नुभयो तपाईँको ग्रुपहरूले कहाँ कहाँ सहयोग गर्नुभयो? तेह्रथुम जिल्लामा मात्र नभएर भयो, तपाईँहरूको हात कुन कुन जिल्लामा पुग्यो त?
अहिले हाम्रो त्यहाँ कस्तो भइरहेछ भने अहिले चारैमा हामीले सुरु गरेका थियौँ। पहिला चाहिँ जस्तै अब तेह्रथुमदेखि गरियो, अनि त्यसै गरी हामीले चाहिँ अब अन्य जिल्लाहरू भर्खरै भर्खरै गरियो, 5 अन्य जिल्लामा अब सहयोग हुँदैछ। जस्तै काठमाडौँमा झापाको पनि सर्व भन्नुका र कति सहयोग गरेको विशेष कार्यक्रम यो एउटा अवसर पनि हो होइन। यसको जुन त्यो बेला भनिरहनु पाइँदैन। यसको अलिकति विशेष कार्यक्रम होस् अनि विशेष कार्यक्रम गर्दाखेरि यो अवसरमा भन्न चाहन्छु है। त्यसरी नै हामीले आठैमा चाहिँ दसैँको खाना भएको थियो, त्यहाँ 10,000 सहयोग गरेका थियौँ। त्यसै गरी सौरानीमा नै आग लाग्नु भएको थियो, त्यहाँ हामीले 38,000 सहयोग गरेका थियौँ।
हजुर,
अनि मोरङका एकजना बालक थिए, उसलाई 28,200 सहयोग गरेका थियौँ। अनि त्यसै गरी नौ नगरपालिका थियो अहिले अलिकति हिसाबलाई त्यहाँ 25,000 सहयोग गरेका थियौँ। हामीले तिनजना लिम्बू हुनुहुन्थ्यो, उहाँलाई 31,600 बाट नै प्रत्यक्ष प्रसारण गरेर हामीले हस्तान्तरण गरेका थियौँ। त्यसै गरी उर्लाबारी मोरङका प्रशंसा राईलाई 38,100 कार्यालयबाट प्रत्यक्ष प्रसारण गरेर सहयोग गरेका थियौँ। त्यसै गरी हामीले एकजना जुन झापाको अधिकारी हुनुहुन्थ्यो उहाँलाई 40,500 सप्तकोशी फिल्मबाट हस्तान्तरण गरेका थियौँ प्रत्यक्ष प्रसारण। त्यसै गरी औँसी बजारमा बिरामी औँसी बजारमा हुनुहुन्थ्यो, 20,000 सहयोग गरेका थियौँ। त्यसै गरी टिकाराम विष्ट जो वीरबल पीडित आठपाई गाउँपालिका 1 नम्बरको हुनुहुन्थ्यो, उहाँलाई 34,500 फेरि मेन टाइमबाट प्रत्यक्ष प्रसारण गरेर चाहिँ हामीले गरी सीतादेवी पौडेल जो बिरामी हुनुहुन्थ्यो, स्वर्गीय लालगुराँस गाउँपालिकाको बिरामी हुनुहुन्थ्यो, उहाँलाई 15,000 सहयोग गरेका थियौँ। त्यसै गरी रामबहादुर गोसामी जो क्यान्सर पीडित हुनुहुन्थ्यो तेह्रथुमकै, उहाँलाई 36,000 सहयोग। गाउँपालिकामा क्रममा चाहिँ समस्या भएका तेह्रथुमलाई 26,000, त्यसै गरी जुन थियो त्यहाँनिर हामीले 20,000 सहयोग गरेका थियौँ। त्यसै गरी दर्जला परिवार 40,000 सहयोग गरेका थियौँ, जो मनोज भुजेल सिक्किममा गएको बेला हस्तान्तरण भएको थियो। त्यसै गरी लालीगुराँस नगरपालिकाको सार्वजनिक माविमा एउटा प्रोजेक्टर हस्तान्तरण भएको थियो। त्यसै गरी लालीगुराँस नगरपालिका चाहिँ अनि त्यसै गरी तिनजुरे बाबे केही महिना अगाडि 34,500 गरी जो थरथरको हुनुहुन्थ्यो उहाँलाई हस्तान्तरण भएको थियो। त्यसै गरी अघिल्लो महिना सङ्खुवासभामा कविता विक 1000। त्यसै गरी अब आउँदो 21औँ सहयोग आज 8 तारिक भयो, अब एक हप्ता पछाडि चुडामणि सुलामी मगर हुनुहुन्छ धनुषाको साम्यको, उहाँलाई सहयोग हस्तान्तरण हुँदैछ।
एकदमै धेरै सहयोगका हातहरू फैलाइरहनु भएको छ तिनजुरे मिडिया ग्रुप प्रवास नेपालले। अबको एक हप्ता पछाडि 21औँ सहयोग गर्दै हुनुहुन्छ। तपाईँहरूलाई सहयोगी हातहरू, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। साथमा कार्य सफल शुभकामना दिन चाहन्छु देवजी। अनि आउने दिनहरूमा के कस्ता योजनाहरू छन् तपाईँहरूको ग्रुपको हुन्छ नि योजनाहरू, आउने दिनहरूको योजनाहरू?
हजुर, अब आउने योजनाहरू भनेको त यसरी नै अब हामी लक्ष्य दुलुखिम्बुलाई साथसाथै गर्दैछौँ होइन। हामीले पूर्वमा सीतागति यसलाई सञ्चालन गर्ने हाम्रो योजना छ। अब हाम्रो साउनभन्दा पछाडिदेखि चाहिँ हाम्रो सुरुवात हुन्छ। अनि प्रत्यक्ष रूपमा चाहिँ म आफै आएर मनोज भाइले भनिरहेको त्यस्तो मैले सुनिरहेको थिएँ, त्यति राम्रो मजाले सुन्न पाइरहेको थिइनँ, एकदम ढिलो भइरहेको थियो। र आफै आएर हस्तान्तरण गर्छु मेरो सम्मान गर्छु भन्ने पूर्व योजना थियो। अनि कारणवश म आउन सकिनँ। त्यो गर्दाखेरि अब आउने दिनमा पनि यसरी नै सहयोग निरन्तर प्रत्येक महिना गर्दै गर्दै अगाडि बढ्दैछौँ।
साथ सहयोग, त्यसै गरी हौसला, माया होइन, जति पनि मेरा सदस्य रहने साथीहरू हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण देश विदेशमा विभिन्न ठाउँमा रहनुभएका सदस्य, सम्पूर्ण सदस्यहरूको एकदमै धेरै ठुलो हात छ तिनजुरे मिडिया ग्रुप एकदम माथि पुग्नको निम्ति र सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
एकदमै तपाईँहरूको मिडियामा धेरै साथीहरूको हात छ, धेरै मिडिया प्रेमीहरू पनि हुनुहुन्छ, धेरै चलेको मिडिया पनि हो। आगामी दिनहरूमा पनि यस्तै यस्तै सहयोगका हातहरू फैलाउँदै जानुहोला। अनि हुन्छ नि, सहयोग प्राप्त गर्न के गर्नुपर्छ?
ग्रुपबाट सहयोग प्राप्त गर्न त प्राय गरेर अब हाम्रो ग्रुपको साथीहरू हुनुहुन्छ, उहाँहरू प्रायः पनि हुन्छ सदस्य अथवा पनि अब साथीहरू हुनुहुन्छ अथवा हाम्रो ग्रुप हुनुहुन्छ, त्यसै गरी मलाई नै डाइरेक्ट सम्पर्क गर्न पनि सक्नुहुन्छ अथवा कालिम्पोङमा रहेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्दा पनि हुन्छ। र हामी त्यहाँ हो त्यसलाई चाहिँ मेम्बरहरूलाई बुझ्न पठाउँछौँ होइन। कतिपय व्यक्तिहरू खाता प्रविधिहरूप्रति चाहिँ के तरिकाले चाहिँ कति पैसा पाइन्छ भन्ने हिसाबले चाहिँ त्यस्तोहरू पनि प्राय पाए त्यो बुझ्नको लागि चाहिँ हामीले पठाउँछौँ। अनि त्यस पछाडि चाहिँ हामीले त्यो सहयोग उहाँहरूलाई गर्ने हामी जुन निर्णय गर्छौँ होइन, त्यसरी गरिन्छ एकदमै सुन्दर होइन। त्यसै गरी म जुन सोधिरहने क्वेसनभन्दा पनि अगाडि बढ्न चाहन्छु, समय हेरिरहेको छु, एकदमै 14 मिनट बाँकी छ। त्यसैले आजको हाम्रो जुन कार्यक्रम आर्थिक सम्मानको जुन कार्यक्रम रहेको छ, हामीले चाहिँ आरजेहरूको पनि भूमिका छ तिनजुरे मिडिया ग्रुपलाई चाहिँ अगाडि बढाउनको निम्ति पनि उहाँहरूले एकदमै राम्रो तरिकाले, उत्कृष्ट तरिकाले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। प्रचार प्रसार त्यसै गरी विभिन्न उहाँहरूको पनि ठुलो सहयोग छ होइन। प्रायोजन त अब रेडियोसँग हुन्छ, त्यसैले रेडियोलाई पनि हामीले एउटा जुन सम्मान पत्र हस्तान्तरण कार्यक्रम पनि रहेको छ। त्यसैले अन्य जुन आरजे साथीहरू हुनुहुन्छ, अनेरमा हुनुहुन्छ भने उहाँहरूसँग एकदमै म त्यो कुराकानी गर्न चाहन्छु।
एकदमै हुनुहुन्छ है। अनि कुराकानी हाम्रो तुलसा श्रेष्ठ हुनुहुन्छ, विकास गुरुङ हुनुहुन्छ। नमस्ते तिनजुरेको कुशल कार्यक्रम प्रस्तोता तुलसा श्रेष्ठ, उहाँसँग कुराकानी गर्न सक्नुहुनेछ है त।
एकचोटि जस्तै योभन्दा पनि अलिकति जुन हामी त्यहाँ आउनुपर्ने पनि एकजना बहिनी गुरुङ हाम्रो जुन बहिनी तपाईँहरू हुनुहुन्छ, जो हाम्रो ग्रुपको पनि एउटा सक्रिय जुन सदस्य हुनुहुन्छ, त्यो गरेर अगाडि बढिरहनु भएको छ। त्योभन्दा अगाडि पनि उहाँलाई हामीले एक मिनट उहाँहरूलाई जुन सम्मान गर्दा चाहिँ जुन राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई होइन। पहिला सम्मानलाई चाहिँ अगाडि बढाउँ जस्तो मलाई लागिरहेको छ, त्यसपछि उहाँहरूसँग म कुराकानी गर्नेछु। एकदमै पत्रहरू गरेका छौँ, त्यसै गरी त्यसै गरी हाम्रो तुलसा बहिनी होइन, उहाँहरूलाई चाहिँ सम्मान हामीले चाहिँ सम्मान पत्रहरू त्यसै गरी प्रत्येक दुईजना 2-2 हजार सहयोग गरेका छौँ। त्यसै गरी उहाँहरूलाई हजार गरिदिनु होला, तपाईँले नै गरिदिनु होला, किनभने हाम्रो ग्रुपको जुन सदस्य हुनुहुन्छ तपाईँ होइन, त्यसैले त्यो कुरा भन्न चाहन्छु मलाई।
हजुर, अगाडि बढ्नुभन्दा पनि हस्तान्तरण अगाडि बढाऊ भन्नुभयो है। म त्यस्तै गर्छु है। हाम्रो हुनुहुन्छ तुलसा श्रेष्ठ, साथमा विकास गुरुङ र हुनुहुन्छ नि निर्देशक चन्द्र कार्कीलाई पनि कुशल सम्मान कार्यक्रम, साथमा प्राविधिकलाई पनि सम्मान कार्यक्रम हस्तान्तरण गर्छौँ है। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो तिनजुरे 103.8 मेगाहर्जको तरङ्गमा कार्यक्रम नमस्ते तिनजुरेलाई विशेष बनाएर तिनजुरे मिडिया ग्रुपले चाहिँ रेडियो तिनजुरेका आरजे कुशल आरजे, साथमा प्राविधिक, साथमा निर्देशक ज्यूलाई पनि हस्तान्तरण गर्ने सम्मान कार्यक्रम हस्तान्तरण गर्ने अन्यर भइरहेको छ है। यति बेला कार्यक्रम चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम सुरु भइरहेको हुन्छ है।
निर्देशकलाई होइन क्या, रेडियो टिमलाई होइन,
होइन, रेडियो तिनजुरे टिमलाई दिएको छ नि त, तर उहाँलाई हुन्छ, उहाँलाई बोलाउन चाहन्छु भन्दा हुन्थ्यो क्या।
रेडियो निर्देशकलाई दियो होइन क्या,
रेडियो तिनजुरेलाई।
अनि खोजे ढोका के भन्नु
रेडियो तिनजुरे होल हो क्या। बे अब के?
पालै पालो।
चन्दै आउनु होइन, ए के के भन्नु,
तपाईँले गरिदिनु न
अब हामी यो के हुन्छ,
मैले त दिने मात्रै काम गर्छु होइन, उसलाई दिने
दिने।
फदा उडाउनु होला
होइन, उसले दिन्छ नि दिनु त।
कसले कि होइन, त्यहाँ दिने त त्यही त,
के के भन्छ हौ अब,
तिमीले गर्दैन, म मिलाइदिने काम चाहिँ गरिदिन्छु।
होइन उसले दिन्छ, रेडियोलाई तपाईँलाई दिन्छ, हामीलाई मिलाइ दिन्छ अरे क्या।
फदा उडाउनु होला नि त।
त्यो तिमीले राम्रो गरेर रेडियोलाई हामी गर्दैछौँ, यताउता गरेर सबै भन्नु पर्यो।
खोइ अर्को चाहिँ छैन हरि।
यहाँ छ त हौ।
यो चाहिँ कसले
रेडियोलाई दिने त यहाँ छ त, उसले दिने लाइट चाहिँ किन गरेको फेसबुक लाइभ चाहिँ काम पाउँदैन।
एकछिन अलिक पर देखाउ त।
चन्दै नै आउनु नि तिमी। कुटे खान्छ है मान्छेले अहिले।
छोड्दैन छोड्दा पनि
रेडियो छोड छोड लाइभ
फोटो खिच्नु नि अब।
अलिक खिचौँ कलरको क्यामेराले। कति हो? ल त्यो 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 बस बस तिमीले बसेर बजाउनु गऱ्यो तिमीले बस। रेडियोको उयो भइहाल्यो नि। हामीले रेडियोलाई पनि सम्मान गरिरहेको छौँ भनेर यताउता गरेर अनि गर्ने है त, राम्रो कुरा गर्दै जाऊँ।
एकदमै कार्यक्रम आज एकदमै कार्यक्रम सम्मान कार्यक्रम हस्तान्तरण भइरहेको थियो। अहिले भर्खरै मैले हस्तान्तरण गरेँ तिनजुरे मिडिया ग्रुपको सदस्य भने है। एकदमै तिनजुरे मिडिया ग्रुप प्रवास नेपालले सम्मान कार्यक्रम हस्तान्तरण गर्नुभएको रेडियो तिनजुरेको कुशल आरजे नमस्ते तिनजुरेको कार्यक्रम प्रस्तोता तुलसा श्रेष्ठ, कार्यक्रम परदेशीको सन्देशको कार्यक्रम कुशल कार्यक्रम प्रस्तोता विकास गुरुङ साथै रेडियो तिनजुरेका निर्देशक हुनुहुन्थ्यो उहाँ निर्देशक सम्मान कार्यक्रम हस्तान्तरण भइसकेको छ अहिलेको भर्खरै है।
देव बास्कोटा उयोमा हेर्नुभयो होला, यस्तो भन्नु न, हेर्नुभयो होला। देव बास्कोटा उयोमै हुनुहुन्छ क्या, बोलाउनु न।
अनिरमा के भयो, हामी सम्मान गरिसक्यौँ, तपाईँलाई कस्तो लाग्यो यसो यसो।
कस्तो लाग्यो सुन्नु न।
हामीले लाइभमा पनि गएको थियौँ, हेर्नुभयो होला सायद। देवजी, कार्यक्रम सम्मान कार्यक्रम हस्तान्तरण भर्खरै भइसकेको छ, तपाईँले पनि हेर्नुभयो होला। एकदमै तपाईँहरूले गर्नुभएको कुशल कार्यक्रमलाई हस्तान्तरण गरिसकेका छौँ है।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अब पहिलो पटक हामीले सम्पूर्ण आरजेहरू पाँचवटा रेडियोलाई चाहिँ हामीले सम्मान गर्छौँ। त्यसै गरी विभिन्न आरजे प्राविधिकलाई पनि सम्मानको कार्यक्रममा राखेकोमा हामीले रेडियो तिनजुरेबाट सुरुवात गरेका छौँ। अब हामी पाँचौँतिर पनि जानेछौँ, सङ्खुवातिर पनि जानेछौँ, त्यसरी अन्य रेडियोमा पनि अवश्य पनि जानेछौँ। र रेडियोलाई चाहिँ कसरी चाहिँ जुन कामहरू गरिरहेको छ त्यो सन्दर्भमा चाहिँ अब आज सम्मानित हुँदै गर्दाखेरि जुन हामीले एउटा सम्मान थोरै भए पनि धेरै भए पनि सम्मान भनेको सम्मान हो। त्यसमा चाहिँ के भन्नुहुन्छ त हाम्रो आरजे प्रस्तोता विकास गुरुङलाई म अलिकति केही कुरा राख्नको लागि अनुरोध गर्न चाहन्छु।
देवजी नमस्कार।
हजुर नमस्ते।
जुन तपाईँले सम्मान गर्नुभएको छ, हामीलाई अझ थप जिम्मेवारी बढेको जस्तो भइरहेछ होइन, र अझै पनि हामीले केही गर्न बाँकी रहेछ जस्तो मलाई महसुस लागिरहेछ। र जुन तपाईँ सम्मान दिनुभयो एकदमै खुसी पनि लागिरहेछ। र आगामी दिनमा हामीलाई आज सम्मान मात्र पाएर हुँदैन, आगामी दिनमा झन् हामीलाई थप हौसला ऊर्जा दिने काम तपाईँले गरिराख्नु भएको छ। र अझ मलाई चाहिँ लागिरहेछ म माथि अझै पनि जिम्मेवारी छ कि जस्तो मलाई त्यो लागिरहेछ, महसुस भइरहेछ देवजी।
हजुर, धेरै धेरै धन्यवाद। एकदमै हामीले चाहिँ यो जुन हाम्रो कार्यक्रमलाई चाहिँ अन्य रेडियोमा भएको छ र हामीले चाहिँ सबैजना नै उत्तिकै एकजना उत्कृष्ट भन्ने होइन, जति आरजेलाई सम्मान गर्दैछौँ हामीले उहाँहरू सम्पूर्ण नै उत्कृष्ट हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। अनि एकदमै तपाईँहरूलाई पनि अब कार्यक्रमप्रति धेरै धेरै शुभकामना भन्न चाहन्छु। एकदमै प्रवासीको सन्देश कार्यक्रमलाई एकदमै राम्ररी चाहिँ सञ्चालन गर्नुभएको छ। अझै पनि प्रगतिको धेरै धेरै शुभकामना है त।
हस् हस्, धन्यवाद।
देवजी।
के भन्नुहुन्छ?
सर्वप्रथम नमस्ते भने यहाँ हाम्रो देवले होइन, देव दाइ नै भनेर आज मैले सम्बोधन गरेँ यहाँलाई, किनभने आज विशेष त होइन तिनजुरे मिडिया ग्रुपसँग लगभग हामीले 1 वर्ष 1.5 वर्षसम्म हामी यहाँसँग सहकार्य गर्दै आएका छौँ निरन्तर है। एकदमै खुसी लागिरहेछ मलाई आज, भनौँ न 1 वर्ष 1.5 वर्ष यहाँसँग मैले सहकार्य गर्दाखेरि एकदमै धेरै यहाँले माया दिनुभयो, एकदमै सम्मान दिनुभयो। आज यहाँहरूको जुन होइन हातबाट यहाँहरूको साथले सम्मान पाएको यति धेरै खुसी छु होइन, एकदम धेरै खुसी लागिरहेको छ मलाई। विशेष साँच्चीकै भन्ने हो भने होइन, वास्तवमा भन्यो भने चाहिँ सुरुमा भन्ने जुन शब्द चाहिँ मेरो एकदमै खुसी छु म देवजी।
अवश्य पनि सधैँभरि यसरी नै खुसी रहनुहोला। त्यसै गरी तपाईँहरूको कार्यक्रमलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब तपाईँको आवाज कार्यक्रममा चाहिँ अब तत्कालको रूपमा सुन्नलाई पाइँदैन होला, यो रेडियो पनि लागिरहेको छ यो सँगसँगै होइन। जहाँ जाँदा अवस्थामा पनि सहभागी हुँदा पनि एकदमै तपाईँलाई कार्यक्रमबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु। धेरै धेरै।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यहाँले जुन होइन रेडियो तिनजुरेसँग भयो अथवा अन्य अन्य रेडियो एकदम धेरै छन् होइन, अन्य धेरै एफएमहरू छन्, तपाईँले सहकार्य गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। तपाईँको हातहरू, यो सहयोगका हातहरू अगाडि फैलाउँदै जानुहोला। सबैजनालाई एकदम धेरै माया गर्नुहोला, सबै रेडियोलाई, सबै मिडियालाई एकदम धेरै जानुहोला। तपाईँहरूलाई पनि धेरै धेरै कार्य सफलताको शुभकामना, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
अवश्य सम्पूर्ण हामी प्रवासी परिवारको सम्पूर्ण तपाईँलाई welcome भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ हाम्रो सर, हामीले जुन बेला पनि तपाईँको निम्ति सम्मान पत्रले सम्मान गरेका छौँ र कार्यक्रमहरू पनि त्यहाँका दुखी पीडित व्यक्तिहरू यहाँ होइन, यस्तो व्यक्तिहरू दुखी छन्, पीडित छन्, उनीहरूलाई सहयोग गर्नुपर्छ। त्यसै गरी विभिन्न हाम्रो समाचारहरू विभिन्न कुरालाई रेडियोले चाहिँ प्रसारण गरिरहेको छ होइन। यो एउटा सम्मान गरिरहँदा हामीले सच्चा स्वरबाट पनि अब केही कुराहरू राखिदिनुहुन्छ है।
हजुर देवजी नमस्ते। हामी चाहिँ विगत 1-1.5 वर्षदेखि चाहिँ यहाँसँग सहकार्य गरेर हाम्रो रेडियोले चाहिँ तिनजुरे मिडिया ग्रुपसँग चाहिँ सहकार्य गर्दै आएको छ। सहकार्यको क्रममा चाहिँ यहाँले चाहिँ हाम्रा सञ्चालक, रेडियो प्रस्तोता, कार्यक्रम प्रस्तोता भाइ बहिनीहरूलाई चाहिँ जुन यहाँले उत्साहका साथ सम्मान गरिदिनु भयो, रेडियोलाई चाहिँ सम्मान गरिदिनु भयो, यहाँलाई प्रवासमा बसेर प्रवासमा दुःख गरेर आर्जन गरेको साथीहरू मिलेर चाहिँ दुई पैसा जो गरेको पैसाले सम्मान गरिदिनु भयो, उहाँहरूलाई चाहिँ हौसला बढाइदिनु भयो, उत्साह जगाइदिनु भयो, रेडियोलाई पनि सम्मान गरिदिनु भयो। यहाँ र यहाँ तिनजुरे मिडिया ग्रुप परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु देवजी।
Welcome भन्न चाहन्छु। अब एउटा कामहरू लगायत पत्रकारको रूपमा पनि आबद्ध हुनुहुन्छ। सोसियल मिडिया एउटा कुरा भयो, त्यसमा देखिरहनु भएको, सुनिरहनु भएको छ होइन। तपाईँका प्रति सल्लाह सुझावहरू के
जो रोजगारीको सिलसिलामा, जीविकोपार्जनको सिलसिलामा नेपाल छोडेर, आफ्नो जन्मभूमि छोडेर चाहिँ विदेशमा बसेर यहाँहरूले चाहिँ नेपालमा नेपालका दुखी पीडितहरूलाई चाहिँ दुःखमा परेका चाहिँ व्यक्तिहरूलाई सहयोग गरिरहनु भएको छ, विभिन्न संस्थालाई सहयोग गरिरहनु भएको छ। स्वास्थ्य उपचार नपाएर चाहिँ उहाँहरूले चाहिँ उपचार खर्च नपाएर छटपटाइरहेको अवस्थामा चाहिँ यहाँले सहयोग गर्नुभएको छ। जुन यहाँले चाहिँ उठाउनु भएको कदमहरू एकदम सराहनीय छ, हामीले चाहिँ सम्मान गर्न लायक छ। सामाजिक कार्यमा चाहिँ तिनजुरे मिडिया ग्रुपले छोटो समयमा जुन यो देखाइरहेको छ, लगाव देखाइरहेको छ। यसरी नै आगामी दिनमा पनि चाहिँ जुन दुखी पीडितहरूको घाउमा चाहिँ मलम लगाउँदै जाओस् र अन्य आगामी दिनमा आउँदा दिनहरूमा यहाँले चाहिँ झन् ठुलो चाहिँ आफ्नो सहयोगको हातहरू अहिले फैल्याउन यहाँलाई चाहिँ मद्दत पुगोस् भन्न चाहन्छु देवजी। हुन्छ देवजी, यहाँले चाहिँ हाम्रो रेडियोसँग सहकार्य गरिदिनु भयो, मिडिया ग्रुपले सहकार्य गरिदियो, हाम्रो चाहिँ रेडियो सञ्चालक भाइ बहिनीहरूलाई चाहिँ झन् उत्साह जगाइदिनु भयो। उहाँहरूलाई चाहिँ अब चाहिँ मैले चाहिँ यहाँले चाहिँ भारी बगाइदिनु भएको छ, फेरि जिम्मेवारी बढाइदिनु भएको छ। यो जिम्मेवारी चाहिँ उहाँहरूसँग थपिएको छ। आगामी दिनमा झन् भाइ बहिनी यहाँको हौसला जुन दिनुभएको छ, यहाँको उत्साह जगाइदिनु भएको छ, भाइ बहिनीहरूले पनि राम्रो काम कार्यक्रम सञ्चालन गर्ने भाइ बहिनीहरूले पनि राम्रो गर्दै जानुहुन्छ यहाँको चाहिँ उत्साहले गर्दाखेरि भन्ने मैले विश्वास लिएको छु। साथै रेडियोसँग सहकार्यको यहाँले आगामी दिनमा पनि चाहिँ रेडियोसँग अझ राम्रा कार्यक्रमहरू लिएर रेडियोको समृद्धि उन्नति प्रगतिको लागि चाहिँ मिडिया ग्रुप तिनजुरे मिडिया ग्रुपले प्रवासमा रहेर पनि सहयोग गरिरहेको। यस तिनजुरे मिडिया ग्रुप प्रवास नेपालसँग विगत लामो समयबाट सहकार्य गर्दै कार्यक्रम उत्पादन, प्रसारण तथा समाजमा लुकेर रहेका विभिन्न घटनाहरूलाई उजागर गरेर दुखी र पीडितहरूको सेवामा समर्पित यस संस्थालाई गरेको सहयोगको उच्च मूल्याङ्कन गर्दै तिनजुरे मिडिया ग्रुपले यो कदर पत्र प्रदान गरिएको छ। आगामीमा समेत निरन्तर सहकार्यको अपेक्षा गरेका छौँ। कोषाध्यक्ष गुन्जन लिम्बू, प्रथम उपाध्यक्ष मनोज भुजेल, वरिष्ठ उपाध्यक्ष तोया रोशन ढकाल, सचिव केपी अधिकारी, अध्यक्ष देव बास्कोटा।
धेरै धेरै धन्यवाद देवजीलाई पनि, यति धेरै माया धेरै सम्मान गरिदिनु भयो। विभिन्न रेडियोका आरजे कार्यक्रम प्रस्तोता साथमा प्राविधिकलाई पनि एकदमै सम्मान गर्दै आउनुभयो, रेडियोलाई पनि सम्मान गर्नुभयो। धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिनमा पनि सहयोगी हातहरू एकदमै मजाले फैलियोस्, अग्रिम रूपमा धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अनि हामी कार्यक्रमको एकदमै 3 बजिसकेको छ। आज कार्यक्रम तिनजुरे मिडिया ग्रुप प्रवास नेपालद्वारा कार्यक्रम हस्तान्तरण सम्मान हस्तान्तरण भएको थियो। एकदमै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोगी मनहरू, तपाईँहरूको सहयोगी हातहरू एकदमै एकदमै राम्रोसँगले फैलिँदै जाओस्। देवजी धन्यवाद। हजुर, बास्कोटा है, तिनजुरे मिडिया ग्रुप प्रवास नेपालको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो देव बास्कोटा है। एकदमै सामाजिक कार्यमा समर्पित तिनजुरे मिडिया ग्रुपको अभियान एकदमै सामाजिक कार्यमा चाहिँ एकदमै मजाले हात फैलाइरहनु भएको तिनजुरे मिडिया ग्रुप प्रवास नेपालले है। आगामी दिनहरूमा पनि एकदमै मजाले सहयोगका हातहरू फैलाउनु होला, एकदमै माया गर्नुहोला, रेडियो तथा दुखी पीडितहरूलाई हात फैलाउनु होला। अब भने हामी कार्यक्रमबाट बिदा मागेर जानिसकेको छ, 3 बजिसकेको छ है। यतिन्जेलसम्म कार्यक्रम रेडियो तिनजुरे 103.8 मेगाहर्ज फ्रिक्वेन्सी मार्फत र हाम्रो अनलाइन मार्फत www.radiotinjure.com बाट संसारभरि साथ दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र स्काइपमा आउनुभयो तिनजुरे मिडिया ग्रुपको अल हुन्छ नि सदस्य, प्रथम उपाध्यक्ष, अध्यक्ष दुईजना अध्यक्ष र प्रथम उपाध्यक्ष हामीले कुराकानी गऱ्यौँ, सहकार्य गऱ्यौँ। एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि राम्रो कामहरू गर्दै जानुहोला भन्दै कार्यक्रम नमस्ते तिनजुरे विशेष गरेर आएका थियौँ हामीले, उहाँहरूले नै प्रायोजन गर्नुभएको कार्यक्रम हो। तिनजुरे मिडिया ग्रुप प्रवास नेपालका अल मेम्बर्सलाई पनि धेरै धेरै धन्यवाद भन्दै प्राविधिक कक्षमा रहेर 1 घन्टाको समय अवधिभरसम्म साथ दिनुभयो रमेशजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म भविना बिदा चाहन्छु। नमस्ते।
सम्मान हुने फलाना फलाना चाहिँ यो सङ्ग्रहालय चाहिँ भन्नु पर्दैन।
हामीलाई चाहिँ सम्मान नगर्ने
फोटो खिच्नु न, अनि भरे फोटो लगाइदिनु भन्नुभएको छ।
यहीँ खिच्ने त हो, यहाँ त आँटिँदैन।
यही
यहीँ किन आँट्ने?
होइन यहाँ खिचौँ होइन,
छ फोटो खिच्नुपर्छ त।
न्युज के गर्नु, जोड्नु नजोड्नु अब
न्युज जोड्नु, न्युज जोड्नु।
अब त के जोड्नु अनि? सकिन त सात त भइसक्यो, अनि अब आएर के गर्नु?
7 भइसक्यो नि।